बिलाउने छिन् आमा, बिलाउने छिन् आमा, आमा मरिन् भेलीको छालैमा म मर्नेछु, रुखैको डालैमा कहिले आउलिन् मेरी आमा बाटो गिल्दै छु।
यी भाइ सुर्खेतका हुन्। मिठो गीत गाउने थाहा पाइसकेपछि म सुर्खेत उनको घर खोज्दै गएँ। झट्ट हेर्दा अनुहार अशोक दर्जीको जस्तो देखिन्छ। मैले उनको भिडियो केही मानिसलाई देखाउँदा अशोक दर्जीलाई खोज्नु भएको हो भन्ने धेरै प्रतिक्रिया पाएँ, तर म खोज्दै थिएँ युवराज परियारलाई।
दाइ, म चाहिँ एकजना यो बाबुलाई खोज्दै आएको हो। अनि यहाँ म धेरैले चाहिँ यो भावर टोल, इतरामको भावर टोल सुर्खेतमा भन्नुभयो होइन, अनि यो टोल चाहिँ यही रहेछ।
हजुर।
यो बाबुलाई तपाईँले चाहिँ चिन्नुहुन्छ हुन्न?
चिन्छु, यहीँ तलतिरको एकजना भाइ हो।
ए तल पर्वतको भाइ यहीँ तलतिर।
यहीँ हो, यहीँ अगाडि हो। ए बाबुलाई चाहिँ खोज्दै आएको, राम्रो गीत गाउँदो रहेछ नि। बाबुलाई थाहा छ गीत गाएको? गीत राम्रो गाउँछ नै?
गाउँछ।
ए भनेपछि म सही नै ठाउँमा आइपुगेँ।
अँ,
बाबुको यहीँ तलतिर हो है। कति पर पर्नुपर्छ अब?
यहाँदेखि 200-300 मिटर तलतिर जाँदा भइहाल्छ।
ए 5 मिनट।
ए कसैलाई सोध्यो भने होला त्यहाँ।
भइहाल्छ, त्यहाँ थाहा।
ए हुन्छ है त दाइ। यो दिदी, यहाँ युवराज परियारको घर कता छ?
यता छ पूर्वतिर।
कता त हजुरको घर चाहिँ यही हो?
यही हो।
ए यहीँ पछाडि हो?
यही पछाडि हो।
ए म चाहिँ अलिक मासतिर सोधेँ अनि यहीँ हो भने यहाँ दिदीलाई सोध्नु न भन्नुभएको थियो, अनि त्यही भएर आएको।
हजुर।
अनि ए यहीँ पछाडि हो हजुरको छिमेकी?
ए यही पछाडि हो। छिमेकी।
बाबुले राम्रो गीत गाउँदो रहेछ नि।
राम्रो गाउँछ।
राम्रो हजुरले सुन्नुभएको छ?
सुनिया।
ए तपाईँलाई कस्तो लाग्छ?
राम्रो लागेको छ।
राम्रो लाग्छ?
त्यसलाई सहयोग गरे पनि केही फरक छैन।
पर्दैन है। हजुरको नाम चाहिँ?
मेरो नाम जोबना भेरिका।
जोबाना। जोबाना के भन्नुभयो?
भेरिका।
भेरिकार। ए हजुरको घर चाहिँ यहीँ है?
हजुर, यही पछाडि।
अनि यहीँ पछाडि हो। त्यसो भए जाँदा हुन्छ है। ल हस् त दिदी, बस्नु है त राम्ररी।
हुन्छ हुन्छ ल।
यहीँबाट जाने हो?
हजुर।
ए
खोज्दै जाँदा थाहा पाएँ उनको घर सुर्खेत स्थित इतराम खोलाको किनार भावर टोलमा पर्दो रहेछ, जहाँ युवराज आफ्नो मामासँग बस्दा रहेछन्।
सानैमा अनि म नजन्मिँदै पेटमा थिएँ, 9 महिनापछि अनि बाउले बिहा गरेर अनि जेलमा गयो। अनि त्यसपछि अर्को बिहा गरेर गएँ, माइजूको छोरी लगेर गएर अनि पछि म मामै घर जन्मिएको, मामै घर हुर्केँ, मामै घर खाएँ।
अर्कै बिहे गरेर? हजुर।
युवराजको घर पुग्दा ताला लगाइएको थियो र त्यहाँ उनको साथीले युवराज नेपालगञ्ज गएको कुरा सुनाए। आजको
बाबु, अनि युवराज परियारको घर यही हो?
हजुर, यही हो।
ए अनि बाबुको नाम चाहिँ के हो?
राजु नेपाली।
राजु नेपाली।
हजुर।
दुईजना सँगै साथी हो?
हजुर।
ए अनि युवराज अहिले चाहिँ कता गयो त? यहाँ त ताला लगाएको रहेछ घरमा त।
नेपालगञ्जका हुन्।
नेपालगञ्ज गएका छन्।
हजुर।
ए मिठो गीत गाउँदो रहेछ नि साथीले हो युवराजले?
हजुर।
अनि कहाँ कहाँ गाउँछन् युवराजले? साथीलाई सुनाउँछन् सुनाउँदैनन्?
सुनाउँछन्।
सुनाउँछन्। कस्तो लाग्छ बाबुलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर।
ए अनि अब
अन्तर्वार्ता नेपालगञ्जबाट प्रस्तुत गरेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक र सेयर गरेर नव बाल प्रतिभालाई प्रोत्साहन गरिदिनुहोला। यस्तै फरक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। ओरिजिनल खबर हेर्ने दर्शकको लागि भिडियो बनाउन भनेर म केही समय यतादेखि चाहिँ मध्यपश्चिममा छु र अहिले पनि म एकजना सुर्खेतको भाइसँग छेउमा बसिरहेको छु। एकदमै मिठो गीत गाउने भाइ हुनुहुँदो रहेछ। बाबुलाई खोज्दै म सुर्खेतका केही ठाउँमा गएँ, बाबुको घरसम्म गएँ, तर बाबुको त्यहाँ घरमा नभइसकेपछि चाहिँ म अहिले चाहिँ नेपालगञ्जमा आइपुगेको छु र नेपालगञ्जमा चाहिँ बाबुलाई भेटेको छु। अत्यन्तै मिठो स्वर छ। मैले एउटा भिडियो पनि हेरेँ, त्यो सुनिसकेपछि चाहिँ धेरैले मलाई भनिसकेपछि चाहिँ म यहाँसम्म आइसकेको छु र बाबुले कस्तो गीत गाउनुहुनेछ पक्कै पनि त्यो देखाउनेछु म। र बाबु चाहिँ झट्ट हेर्दाखेरि चाहिँ अशोक दर्जी जस्तो पनि देखिने रहेछन् बाबुलाई होइन। धेरैले यहाँ चाहिँ पश्चिमका अशोक दर्जी पनि भन्नुहुँदो रहेछ। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो कुराहरू कमेन्टमा लेखिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, जस्तो मनमा छ ती कुराहरू चाहिँ कमेन्टमा बताइदिनु होला भन्न चाहन्छु। र तपाईँका छरछिमेकमा पनि यस्तै बाबु जस्तै प्रतिभाशाली त्यस्ता भाइ बहिनी हुनुहुन्छ भने अथवा अन्य व्यक्ति हुनुहुन्छ भने हामीलाई सम्पर्क गरेर सम्झिनुहोला। हामी तपाईँका जिल्लामा पनि आउनेछौँ, तपाईँका ठाउँमा पनि आउनेछौँ। सब्सक्राइब गरेर चाहिँ ओरिजिनल खबरमा जोडिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिन म अनुरोध गर्छु। बाबु नमस्कार।
नमस्कार, युवराज परियार,
बाबुको नाम के हो? युवराज परियार। घर चाहिँ कहाँ हो?
सुर्खेत, चनौटे बाबरटोल।
सुर्खेत है। ए बाबरटोल रहेछ। अब हिजो चाहिँ हामी गएको थियौँ त्यहाँ होइन, अनि सुर्खेतमा बाबुको खोज्दै गएको, घरमा चाहिँ यहाँ छैन बाबु, अहिले नेपालगञ्जतिर गएको छ भन्नुभएको थियो।
हजुर,
अनि मैले यहाँसम्म आएको छु होइन। अब बाबुले मिठो गीत गाउने रहेछ, अब त्यहाँ धेरैले भन्नुभएको छ, मैले एउटा भिडियो पनि हेरेको छु, अब लाइभ चाहिँ सुनेको छुइनँ, त्यही भएर सुरुमै एउटा मिठो गीत सुनाइदेऊ न। बाबुले अशोक दर्जीलाई त सुनेको छ होला नाम है?
देखे पनि छु।
देखेको छ? कहाँ देखेको?
चितवन मङ्गलपुर मेला।
चितवन मङ्गलपुरमा। भनेपछि मिठो गीत गाउने बाबु पनि अब एकदमै भाइरल होइन, एकदमै चर्चित भाइ अशोक दर्जीको गीत चाहिँ मन बिनाको धन ठुलो कि धन बिनाको मन, बाबुले आउँछ?
हजुर।
ल त सुनौँ त त्यो गीत।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन् झन्लाई छ झनको खाँचो मनलाई, मनको खाँचो झन् झन्लाई छ झनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। घर पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै मिठो छ यो पनि। भनेपछि बाबुलाई अशोक दर्जीको अरू गीत आउँछ आउँदैन?
अरू
चौरीको चाम्रो छुप्री भन्ने पनि छ नि,
त्यो खासै आउनु आउँदैन
त्यो चाहिँ खास आउन्न। अर्को कुन गीत आउँछ बाबुलाई?
मलाई। आमाको गीत।
आमाको गीत आउँछ? ल सुनौँ त।
बिलाउने छिन् आमा, बिलाउने छिन् आमा, आमा मरिन् भेरीको छालैमा म मर्नेछु, रुखैको डालैमा कहिले आउलिन् मेरी आमा, बाटो हेर्दै रहेछु आमा, बाटो हेर्दै रहेछु। भाइ बहिनी त रोएर बसेछ, भाइ बहिनीको आँसु पुछी म त रुन थालेँ आमा, म त रुन थालेँ। न त जाने उडाँदै जहाजमै आउने होला, फर्किँदै बाकसमै कहिले आमा आउलिन् भन्दै तारा गन्दै रहेछु आमा, तारा गन्दै रहेछु। बिलाउने छिन् आमा, बिलाउने छिन् आमा, आमा मरिन् बेरीको छालैमा म मर्नेछु, रुखैको डालैमा कहिले आउलिन् मेरी आमा, बाटो हेर्दै रहेछु आमा, बाटो हेर्दै रहेछु।
मिठो छ यो पनि, एकदम मिठो छ। अनि बाबु कतिमा पढ्ने अहिले?
अहिले म छमा।
छमा हो? ए, अनि क्यारिकेचर पनि आउँछ?
क्यारिकेचर पनि आउँछ मलाई पनि।
ल त कसको आउँछ क्यारिकेचर?
मोटुको।
ल त।
बडो भैया, खाली पेट के दिमाग का पता नहीं चलता, कुछ सोचो।
ए
अनि फेरि शेरबहादुर देउवाको
आउँछ?
मेरो पार्टीमा आउनु, म घर घरमा ग्यास दिन्छु भनेर मैले यति पार्टी निम्काएको थिएँ। हस् त धन्यवाद। म अब जान लागेको छु। ध्यान दिएर सुनिदिनु भएकोमा मेरो तर्फदेखि धन्यवाद छ। हस् त धन्यवाद।
क्यारिकेचर पनि अलिअलि आउँछ है। अनि ऱ्याप आउँछ आउन्न?
ऱ्याप गीत आउँछ।
ल त ऱ्याप पनि सुनौ।
ऱ्याप या सिमसिम पानीमा बब्बल दामी सही हो ओ सही हो, या हेर्दै बस हाम्रो पाला यस्तो त हामी अँ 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 जसले यस्तो त हुने हो, हामीलाई के सोचेको होला, हामीलाई के सोचेको होला, अघि बढिसके हेर भोटेको छोरा, भोटेको छोरा, हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु म, चिल्याक्स पारा म मासु चबाउँछु, झाडु लगाउँछु म, डाडु टटाउँछु, पट्याएन आइज बरु दारू बगाउँछु, गाजा खन्काउँछु म, गाना घन्काउँछु, भन्न आमा बाउ दाजु र भाउजू आइज मेरो घरमा पट्याएन आइज बरु सिमसिमे पानीको पाटो बनाउँछु, यो झ्यापुँदैछु म, यो म ऱ्याप सुनाइदिन्छु ल।
थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खरी बेच्छु, अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकी गर्दै गर्छु, दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, ठाउँ मेरो रन्ड चन्द्र बिघा, हजुरबाको पर्पटी चन्द्र बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेला यसको हक नआउँछु, काठमाडौँ दुई फिल्म मेरो लागि महँगो पुल पुगेन, तर म जान पाइनँ, म त्यहाँ पुगेन। राजेश आइरहेको थियो अस्ति मेरो सुटिङ अपर आयो खेल्नु मलाई, बिलपिनमा प्यान्ट लगाउँछु, बकट बाइक जुत्ता लाउँछु म, डग साइन के अरे यति हो।
थियो कहिले सिकेको यो चाहिँ?
यो अब अस्ति चितवन मङ्गलपुरमा भेटन दाइले गर्नु थियो, त्यही बेला सिक्या।
ए भिटेन दाइलाई भेटेको छ? चितवनमा चाहिँ सँगै स्टेजमै एकै सँगै बस्या हो?
हजुर, मलाई सिकाउनु भएको थियो आदि गीत।
ए अनि उहाँसँग बोलेन? ए सिकाउनु भएको थियो? ए अनि बाबुले यसरी इन्टरभ्यू चाहिँ कतिवटा कति दिइसकेको छ?
म भर्खरै एउटै यही हो।
अनि योभन्दा अगाडि पनि मैले इन्टरभ्यू हेरेको थिएँ नि त, भिडियो
ए मैले यो हल्का यो मोबाइलमा इन्टरभ्यू खिच्यो।
ए खिचाएको थियो।
हजुर,
अनि अब अर्को एउटा गीत सुनौँ न, अरू पनि यस्तो सेन्टिमेन्टल गीत कुनै आधुनिक गीत आउँछ?
आधुनिक भन्नु मतलब
अब कुन आउँछ? सिकेको छ कि छैन यसो मोबाइलमा सुनेको अरूहरू
म चाहे भने अहिले बनाउँदै गीत गाउन सक्छु,
कस्तो खालको बनाउँदै?
जस्तो लोकदोरी टाइप हुन्छ नि।
ल त ल सुनौँ त।
छैन भन्ने रोडमा छु, हुन्छ भन्ने माया गर्छु, हो हुन्छ भन्ने तारा झर्ने, होइन भने माया पर्ने, छैन भने रोडमा छन् मन खाने नि छैन, छाने भने रोडमा छन् मन खाने नि होइन, माया गर्छु तिमीलाई हरी, सबै माया टुटाइ गई, मन पराउँछु मनभरि, टुटाइ नि गरी हरी, मन जाने छैन भन्ने, हुन्छ भन्ने दुःख पर्ने, होइन भने मन पर्ने।
ए अनि यो चाहिँ कसरी बनाएको?
बनाउनु मिल्छ, अब त्यतिकै टुक्का जोडी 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 बनाउनु मिल्छ।
जडीबडी बनाउनु मिल्छ। अनि बाबुले अशोक दर्जीसँग अरू भेट्न मन छ कि छैन?
छ
भेट्न मन छ? कुरा गर्न मन छ?
छ।
ए अनि अरू कुन कुन गायक चिनेको छ नि बाबुले?
मैले गायक राजु परियार दाइलाई चिनेको छु, शान्ति परियार दिदीलाई चिनेको छु, प्रकाश राउतलाई चिनेको छु, अनि पशुपति शर्मा दाइले अस्ति फोन हान्नुभएको थियो, अनि मामासित छ नम्बर, मामालाई दिएको छु। अनि फेरि अरू फेरि
अनि बाबुको घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
अनि फेरि दुर्गेशलाई चिनेको छु।
ए दुर्गेशलाई पनि चिन्नुभएको छ।
हजुर,
बाबु घरमा को को हुनुहुन्छ अहिले?
बाजे बजै, म, मामा, सानो मामा, अनि कान्छी आन्टी, अनि अर्को आन्टी माइली आन्टी।
ए अनि बुवा मम्मी चाहिँ?
बुवा जेलमा, मम्मी इन्डिया।
बुवा जेलमा जानुभएको छ? के भएर?
अर्को बिहा गरेर।
अर्को बिहे गरेर। मम्मी चाहिँ
मम्मी अहिले त्यही दुःख परेर इन्डिया कमाउनु जानुभयो
इन्डिया कमाउनु जानुभएको छ। ए के भएर बुवा चाहिँ जेलमा जानुभएको मम्मीले भन्नुभएको छ केही?
भन्नुभएको छ।
के भन्नुभएको छ?
सानैमा अनि म नजन्मिँदै पेटमा थिएँ, 9 महिनापछि अनि बाउले बिहा गरेर अनि जेलमा गयो। अनि त्यसपछि अर्को बिहा गरेर गएँ, माइजूको छोरी लगेर गएर अनि पछि म मामै घर जन्मेको, मामै घर हुर्केँ, मामै घर खाएँ पिएँ।
अर्कै बिहे गरेर? हजुर। ए अनि मम्मी बाबाले अर्को बिहे गरेर चाहिँ अनि उहाँलाई जेल जानुभयो।
हजुर,
ए अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ बाबा?
अहिले आफ्नै जेलमा हो।
अहिले जेलमै? ए बाबुले भेटाएको छ कि छैन बाबालाई?
बाबालाई भेट्न त भेटेछु, त्यही पनि खासै राम्रो लाग्दैन,
मम्मीसँग चाहिँ कुरा भइरहेको छ?
भइरहेको थियो बेलुका बेलुका।
बेलुका बेलुका हुन्छ।
हजुर,
ए मान्छे नि अहिले चाहिँ कसले बाबुको रेखदेख गरिराख्नुपर्छ?
मामाले।
मामाले? ए अनि पछि गएर चाहिँ के बन्ने?
सिङ्गर।
सिङ्गर बन्ने? पशुपति शर्मा दाईको कुनै गीत आउँछ गाउन?
मलाई जापान पनि आए, मलाई जोड्दा पनि आए, मलाई माया गर्ने ए भन्ने,
यो सुनाउनु भएको थियो उहाँ स्टेजमा,
तर म यो भुलिसकेँ।
बुझिसकेँ। अरू कुन गीत आउँछ बाबुलाई?
अरू अनि अरू फेरि खासै त्यो सुने होइन मोबाइलमा।
गीत केमा सुन्ने गरेको छ?
चौतारीको बर पिपलुलाई भर तिमी पर पर नमन है भर।
पिपलुलाई त्यो पनि त्यो सम्झना छैन गीतहरू हो?
हजुर,
सम्झना भएको कुनै छैन मिठो?
भर्खर नयाँ निकालेको चन्द्र के अरे के घिरमिरे के अरे,
कमला घिमिरे
करुणा घिमिरेले के गीत गाएको के चौतारीको बर हो र गाएको
चिया छानेको भन्ने थियो, आउँछ त्यो?
नाइ, त्यो अर्को के भन्ने लोकदोहोरी अनि भनौँ दोहोरी जस्तै हो त्यो पनि के हो
लोकदोहोरी चौतारीको बर भन्ने। त्यो बाहेक अरू अरू आउँछ आउँदैन गीतहरू?
गीतहरू आउँछ, बनाएपछि आउँछ, भर्खर बनाइदिने।
ल त ल सुनौँ त।
छैन भन्ने रोडको कान्छी माया जाने निसाली हो, माया गर्छु तिमीलाई मन पर्ने माया छैन कि हालीको, छैन भने मायाको जानी होइन भने माया नै नलानी, माया छ कि छैन भनानी, माया छ कि छैन भनानी, मन परे लाने नमन परे नलाने।
अनि बाबुलाई त कता कता हेर्दाखेरि अशोक दर्जी जस्तै जस्तो लाग्यो मलाई होइन। अशोक दर्जीलाई पनि हामी पहिलोचोटि खोज्न गएको थियौँ, म पनि गएको थिएँ होइन।
हजुर,
कता कता हेर्दा त्यस्तो लाग्यो। बाबुलाई भन्ने गरेको छैन अरूले?
सुर्खेत
के सुर्खेतमा भन्नुहुन्छ?
महोत्सवमा।
के महोत्सवमा के भन्नुहुन्छ?
अनि के भन्नुहुन्छ भनेपछि
अशोक दर्जी जस्तै छ भन्नुहुन्छ? ए अनि बाबुलाई यता पश्चिमतिर त देउडा पनि चल्छ नि, थाहा छ? पश्चिमेली गीतहरू आउँछ त्यो?
हजुर,
ल त त्यो सुनौँ त।
कर्णालीमा रानी पोखरी माया जोडौँ माया जोडौँ दोरी, हे जान छैन भन्ने माथि चढ्ने महिला जाने माथि, ए छैन भने रोड होइन भने माया फोड, होइन भने रोड होइन भने माया फोड।
यो के हो? देउडा आउँछ आउन्न?
देउडा
यो चाहिँ पश्चिमको थियो। अनि अरू अरू गीत कतिवटा आउँछ त अब?
पछि
अब कि अन्तिममा अन्तिम गीत गाउने एउटा
अरू के अन्तिम भनेको भन्न लास्टमा
लास्टमा अब एउटा कुन गीत सुनाउने अब?
आँसुको अर्थ के त रुवाई जानेलाई, मनको पीडामा के त ढुलाई जानेलाई, चोखो माया दिनेहरू हर पलमा बुझ्ने के छ, हर धर्म अन्तै किन मोडौँ, हर धर्म बिछोड किन तोडौँ, जीवनको हर पल बुझेनौ, सम्झिरहेको पल रुनेछौ।
यही हो। अनि बाबुले शब्दहरू त बिर्सिँदो रहेछ, शब्द राम्ररी याद गर्ने गरेको छैन। अनि स्टेजमा चाहिँ कुन कुन गीत गाउने गरेछ?
स्टेजमा भोल माया भन्ने गीतहरू कोही बेला,
बोलमाया पनि गाउने छ स्टेजमा। अनि अर्को,
अर्को बिलाउने छिनामा मैले जो जो बनाउँछु त्यही त्यही।
अनि त्यो, अनि अर्को
अनि ऊ गीत के मामा त्यो
तिमी रोएको पल पनि गाउने गरेछ हो।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, म त तिमीसँगै म रोइदिन सक्छु, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, म त तिमीसँगै म रोइदिन सक्छु। यति कुरा जान तिमी मैले भने ठान तिमी मलाई आफ्नै मान तिमी, सुनको महल होइन होला धनी महा छैन र हर पुरा गर्न नसकुला, तर मायाले जीवन रोइदिन सक्छु, हे म त तिमीसँगै म रोइदिन सक्छु।
अनि अर्को कुन गाउने गरेछ स्टेजमा?
स्टेजमा मर्ने कसैलाई रहर हुँदैन, मान्छे नमर्ने रहर हुँदैन, तर नमरेको हुँदैन, तर नमरेको हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने रहर हुँदैन, मान्छे नमर्ने रहर हुँदैन।
सहर मान्छे नमर्ने सहर हुँदैन। बाबु याद गर्ने बेला भयो है, अब स्टेजमा गाउँदा त अनि यसरी बिर्सिनु हुँदैन नि त, हो कि होइन भन्नु त?
सहर
अब राम्ररी यसरी गीतहरू सुन्ने होइन, अनि याद गर्ने है त। शब्द बिग्रेको छ अलिक, तर पनि मिठो स्वर छ, अब बिस्तारै सिक्दै जानुपर्छ होइन। अनि पढाइलाई कतिको ध्यान दिने गरेछ नि?
धेरै त खासै दिएको छैन।
पढाइलाई ध्यान दिनु पऱ्यो नि त, पढाइलाई धेरै ध्यान दिनुपर्छ। अशोक दर्जी त्यति ठुलो भएर पनि अहिले त्यति चर्चित भएर पनि पढिरहेछन् होइन। त्यसरी नै बाबुले पनि पढ्ने, अनि पढेर पनि अलिकति पढाइलाई पनि अगाडि बढाउनुपर्छ, अनि गीत सङ्गीत पनि लाउनुपर्छ है त। पछि सिङ्गर मात्र बनिँदैन पढेन भने, त्यही भएर पढ्ने पनि राम्ररी पढ्ने। अब यहाँ मामाले रेख्दै गर्नुभएको रहेछ, मामाले पनि अब उहाँले हेर्नुहुन्छ होला होइन, म उहाँलाई पनि भन्छु। अब अन्तिममा धेरै दर्शकले हेर्नुहुन्छ यो भिडियो, बाबुको धेरैले हेर्नुहुन्छ नि त, दर्शकलाई के भन्ने?
दर्शकलाई लाइक कमेन्ट गरिदिनु।
लाइक कमेन्ट गरिदिनु भन्ने।
हस्।
ए ल, अब बिदा हौँ है त, छुट्यौँ ल।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।